मेरो नाम के भनेर सेभ गर्छौ? डियर वाइफ कि मिसेस शाह?
यसरी बुझ्नुहोस्, यसरी बुझ्नुहोस्, नजिक गएर यसरी बुझ्नुहोस्।
सम्बन्ध सधैँभरिलाई, अटुट सम्बन्ध। त्यसै हाँसिन्छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि ओम।
बधाई छ हजुरहरूलाई धेरै धेरै।
Thank you, thank you,
Happy married life.
thank you,
आँचलजी, यो चाहिँ हजुरहरूको हुनेवाला पछि छोराछोरीको लागि हो, एडभान्समै गिफ्ट।
अझै अझै मेरो लागि खै त।
thank you,
होइन, यो दुवैजनाको लागि, छोराछोरी त दुवैजनाको हुन्छ नि त कम्बाइन।
thank you,
पक्कै पनि दर्शक पनि तपाईँहरूले देखिसक्नु भएको छ आजको बेहुला बेहुलीलाई तपाईँहरूले एकदमै मन पराउनु भएको आप जोडी यानि कि पल शाह र आँचल शर्मा हुनुहुन्छ। यहाँहरू दुवैजना बेहुला बेहुलीलाई धेरै धेरै स्वागत छ।
thank you so much, thank you, thank you.
के छ त हालखबर आज बिहा गरेर होइन, नवविवाहित जोडीको अहिलेको खबर के छ त?
एकदमै सम्बन्ध सधैँभरिको लागि भइरहेछ।
हजुर, के छ यता आँचलजीको के छ?
त्यही नै हो, सम्बन्ध सधैँभरिलाई, अटुट सम्बन्ध, विश्वासिलो, भरपर्दो।
अनि अस्ति भर्खरै बिहा गर्नुभएको थियो होइन, एक महिनामै दुईचोटि बिहा, यो के हो यस्तो?
यो यस्तै हो।
होइन, अस्ति प्री वेडिङ फोटोसुट थियो, आज चाहिँ हाम्रो बिहे भयो।
हजुर हजुर। र आज चाहिँ होइन बिहा गर्दाखेरि अब जग्गामा पनि बस्नुभयो होइन, यता गिफ्टहरू लिन पनि बस्नुभयो, त्यसै गरी धेरै मन्त्रहरू पनि पढिराख्नु भएको थियो। ओभरअल चाहिँ कस्तो भयो यो बिहा गर्दा, कतिको फिल आउँदो रहेछ त साँच्चीकै बिहा गरेको?
यसो एक्टर भएपछि त्यो कुनै एक्ट गर्दा चाहिँ साँच्चीकै फिल नै गर्नुपर्छ होइन। सो आजको यो एडको सुटिङ गर्दा पनि साँच्चीकै फिल गरेर हामीले गऱ्यौँ।
आँचलजी के भन्नुहुन्छ, कस्तो लागिरहेको थियो?
त्यही नै हो, साँच्चीकै बिहे भइरहेछ जस्तो, किनकि माहौल र सेट चाहिँ यति राम्रो बनाइदिनु भएको थियो कि लाइक सेटले गर्दा पनि एनर्जी पास भइरहेको थियो कि साँच्चीकै भइरहेछ क्या हो भन्ने जस्तो, त्यो भएर राम्रो भएको थियो।
अनि त्यो जब पलजीले चाहिँ होइन त्यो सिन्दुर हाल्दाखेरि चाहिँ त्यति बेला अब हामी केटी मान्छे त एकदम सेन्सिटिभ हुन्छौँ होइन, त्यति बेला चाहिँ कस्तो फिल थियो?
त्यस्तै हाँसिन्छ।
भन न भन,
त्यस्तो त थिएन, यस्तो थियो जस्तो अब क्यारेक्टर वाइज चाहिँ अब एडको हो भन्ने त्यो अलरेडी प्रिपेयर्ड भइसकेको हुन्छ, त्यही भएर त्यस्तो खालको त्यस्तो इमोसनल र त्यस्तो सेन्टिमेन्टवाला त्यस्तो जोडिएको हुँदैन, किनकि यो क्यारेक्टरसँग मात्र जोडिएको हुन्छ, व्यक्तिगत जोडिएको नहुनाले चाहिँ त्यस्तो खासै त्यसको असर त्यति भएन।
त्यो आँखा चिम गरे पनि एक्ट नै थियो।
एक्ट नै थियो त्यो।
एउटा हाइपोथेटिकल क्वेसन सोध्छु होइन, त्यो त हुन त सक्दैन, त्यही पनि इफ आँचलजी चाहिँ होइन बेहुला हुनुभएको भए, पलजी हुनुभएको भए के गर्नुहुन्थ्यो रियल लाइफमा है? तर यो
रियल लाइफमा म सायद अझै माया गर्ने हुन्थ्यो होला, अझै मायालु बन्थ्यो होला। कति छ कति छ म उसको भावना बुझ्थेँ होला, उसले मनले के सोचिरहेछ के चाहिरहेछ त्यो बुझेर काम गर्थ्यो होला सायद।
यता पलजीलाई त्यही क्वेसन छ होइन, इफ बेहुली आँचल शर्मा हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो रियल लाइफ?
अझै माया गर्थ्यो होला होइन, खुसी लाग्थ्यो होला, अनि बेबी प्लान हुन्थ्यो होला होइन, त्यही हो।
कति रोमान्टिक। यो त आज त रियल लाइफको बिहा भयो होइन, रियल लाइफमा चाहिँ बिहा गरेर गए पछाडि हुन्छ नि अब हस्बेन्ड त बुझ्ने, तर सासू चाहिँ एकदम किचकिच गर्ने, दिनरात टर्चर दिने पऱ्यो भने चाहिँ के हुन्छ आज?
फकाउने
यस्तो हो, अहिलेको बिहे कस्तो हुन्छ भने एकदमै बुझेर घर परिवारसँग मेलमिलाप भइसकेपछि अनि हुन्छ। त्यही भएर त्यस्तो डिफिकल्टिज गइसकेपछि नआउला, किनभने पहिले उहाँले मलाई, मैले उहाँलाई स्वीकारिसकेका हुन्छु, जस्तो रूपमा उहाँ हुनुहुन्छ म जस्तो रूपमा छु। त्यही भएर त्यस्तो अप्ठ्यारो नआउला, झन् माया पाइन्छ जस्तो लाग्छ किनकि छोरोले लिएर आएको होइन, अझ बुहारी भएपछि झन् माया पाइन्छ कि जस्तो लाग्छ।
यता पलजीलाई बुझेँ, हल्का बुझ्दैछु म होइन।
बुझ्नुभयो? बुझ्नुभयो? त्यही भएर तपाईँ पनि पहिला बुझिहाल्नुहोस् सासु आमालाई, तपाईँको हुनेवाला ससुरालाई बुझ्नुहोस्, त्यसपछि मात्रै लभ गर्नुहोस्, त्यसपछि मात्रै बिहे गर्नुहोस्।
अब कसरी बुझ्नु सासु ससुरालाई को हुँदैछ भनेर त?
यसरी बुझ्नुहोस्, यसरी बुझ्नुहोस्, नजिक गएर यसरी बुझ्नुहोस्, त्यही हो।
अनि पलजीलाई चाहिँ सेम क्वेसन होइन, जस्तै बिहा गरेर ल्याइसके पछाडि होइन सासु आमा यस्तो होइन, केटी नै चाहिँ अलिक किचकिच गर्ने, टर्चर दिने, सबको अगाडि कराउने होइन, फ्याट्ट भनिदिइहाल्ने त्यस्तो टाइपको मुफर टाइपको हुन्छ नि एकदमै धेरै, त्यस्तो पऱ्यो भने चाहिँ के हुन्छ होला?
सासु आमा त्यो त पहिल्यै हुन्छ नि, त्यो बुझेर बिहे गरे हुन्छ। सायद त्यस्तो छ भने पहिले नै सम्झाउन ट्राई गरिन्छ होइन, कोसिस गरिन्छ, यो राम्रो हो, यो राम्रो होइन, सुन्नु न। अनि उसको 100% हामी स्योर भएपछि मात्रै हामीले बिहे गर्ने हो नि त। यो मान्छेले चाहिँ मलाई सपोर्ट गर्छ, यो मान्छेले चाहिँ मलाई रेस्पेक्ट गर्छ, यो मान्छेले चाहिँ मलाई मान्छेको अगाडि चाहिँ इज्जत गर्छ भनेर त अनि त्यो सबै हामी स्योर भएपछि मात्रै बिहे गर्ने हो नि त। सो बिहे गरेपछि चाहिँ त्यो हुँदैन, त्यही हो।
अनि बिहा हजुर एकदम बुझेँ, जे होस् बुझ्दैछु हल्का फुल्का होइन।
बुझ्नुभयो?
आजजीलाई होइन उहाँको बिहेभियर, उहाँको हेबिट होइन, उहाँको हुन्छ नि आनी बानी हेरेर चाहिँ उहाँलाई एकदमै उहाँको लाइफमा एकदम ह्याप्पी बनाउने केटा चाहिँ कस्तो क्वालिटीको हुनुपर्छ होला पलजीलाई?
अन्डरस्ट्यान्डिङ हो मेन त। अनि कहिलेकाहीँ उसको हुन्छ नि, कसको कहिलेकाहीँ उसको त्यो के भन्छ त्यसलाई, जिद्दीपन, नखडालाई पनि ओके यो उसको बानी हो, ठिकै छ टाइपको हुन्छ, let it be वाला चाहिँ पर्ने मान्छे चाहिँ खुसी हुन्छ होला सायद त्यो पऱ्यो भने चाहिँ।
यता आँचलजीलाई सेम क्वेसन छ होइन, पलजीलाई चाहिँ एकदमै ह्याप्पी बनाउने होइन, एकदमै हुन्छ नि उहाँको लाइफ एकदम सुखद बनाउने टाइपको त्यो क्वालिटी चाहिँ के हुनुपर्छ होला त्यो केटीमा?
सायद त्यति केही मेहनत गर्नु पर्दैन, एउटा अन्डरस्ट्यान्डिङ, किनभने उहाँले गरेको चिजहरूलाई चाहिँ बुझ्दै मात्र उहाँलाई पुग्थ्यो होला जस्तो लाग्छ। अलि अन्डरस्ट्यान्डिङ भइदिनुपर्छ उहाँले गरेको काममा, त्यही हो होइन।
ओके, हाम्रो डिरेक्टर साहब पनि आउनुभयो ठ्याक्कै, welcome,
म यो एड सुटको डिरेक्टर होइन रवि श्रेष्ठ हुनुहुन्छ, म उहाँलाई पनि बोलाउन चाहन्छु फ्रेममा चाहिँ।
Thank you, thank you.
हजुरलाई धेरै धेरै स्वागत छ।
म यता बस्छु। Thank you, thank you, thank you, thank you
स्वागत छ हजुरलाई।
स्वागत छ।
very much.
कस्तो रह्यो त यो ओभरअल सुट?
एकदम राम्रो भयो, हामीले सोचेभन्दा राम्रो भयो।
उहाँलाई चाहिँ होइन बेहुला बेहुली देख्दाखेरि चाहिँ हजुरलाई हुन्छ नि माइन्डमा आएको फर्स्ट फिलिङ चाहिँ के थियो?
मैले अस्ति फोटोसुटमा पनि भने नि एकदम पर्फेक्ट जोडी हो भनेर। अब रियल लाइफमा पर्फेक्ट जोडी हो होइन।
आज त पुरै अब हुन्छ नि
रियल लाइफ भनेको तपाईँले अब फ्युचरलाई इमेजिन गर्न सक्नुहुन्न, तपाईँले अनुमान गर्न सक्नुहुन्न, तर यो मोमेन्टलाई तपाईँले जहिले पनि रिक्रिएट गर्न सक्नुहुन्छ रियालिटीमा अथवा चाहिँ नि फिल्ममा। म चाहिँ के चाहन्छु भने यो पललाई अस्ति नै भने दुईजनालाई होइन, म चाहिँ के चाहन्छु भने यो मोमेन्ट रियलमा चाहिँ रिक्रिएट होस् क्या कुनै दिन हामी त्यो चाहिँ पलको चाहिँ हामीले पनि एकपल्ट अनुभव गर्नु पाऊँ।
धेरै फ्यान्सहरूको पनि चाहना छ यो होइन, के होला त यो सफल होला त?
अब उहाँले भन्नु पनि भर्खर फ्युचरलाई कसैले पनि देख्न सक्दैन होइन, सो थाहै हुँदैन के पनि।
वाइफमा हुने मटेरियल चाहिँ होइन आँचलजीमा कतिको छ?
99.5% छ,
अरू के छ त्यस्तो नपुगेको थोरै?
त्यो पछि भनौँला ल।
5% के हो सोध्नुहोस्।
त्यही त 0.5% चाहिँ तपाईँलाई म बिस्तारै
0.5%।
ए हस् हस्,
भन्छु नि है, पछि भन्छु।
के छ भन्छु नि।
आँचलजी के छ उहाँको?
आँचलजी यहीँ हुनुहुन्छ, बिस्तारै भनौँ न पछि,
उहाँमा चाहिँ त्यही, उहाँमा 99.5% चाहिँ छ, अब 0.5को चाहिँ कमी छ,
उहाँले
पछि भनौँला।
त्यो पछि भनौँ न।
99.9 भनिसक्नु भएको थियो, उहाँ 0.1 मात्रै कमी छ।
ओके आँचलजीलाई एउटा लास्ट क्वेसन सोध्छु है त जाँदा जाँदै। पलजीलाई चाहिँ होइन हत्तपत्ती पसिना आउँदैन किन होला?
आउँछ नि।
पल्ची हट नभएर
पलजी किन आउँदैन होला हजुरलाई पसिना?
उसले भनिसक्यो
आइरहेको छैन नि त अहिले।
पसिना मलाई, तर आउँछ आउँछ पसिना आउँछ।
हो र, एकदमै आउँछ त उहाँलाई।
सायद मेकअप आर्टिस्ट, मेरो मेकअप आर्टिस्ट राम्रो भयो होला, एकदम टाइम टाइममा आउनुहुन्छ उहाँ, बोलाउँदै नबोलाइकन आफै आउनुहुन्छ, पुछिदिनुहुन्छ उहाँले होइन।
मेरो चाहिँ एकदम you can C,
सो हप्पुजी, हप्पु दाई यहीँ हुनुहुन्छ हाम्रो अगाडि। हप्पु दाई thank you तपाईँलाई।
मेरो एकदम पसिना आउँछ।
तर यसको आन्सर के हो थाहा छ? He has a huge fan क्या, फ्यान हुन्छ नि त,
ए यस, ल एउटा क्वेसन सोध्छु है त, हामी किन सुत्न खाटमा जानुपर्छ?
खुट्टा छ नि त त्यही।
होइन, म भनौँ,
होइन, नो, पहिला एकछिन उहाँलाई, हामी किन सुत्न खाटसम्म जानुपर्छ?
म भन्छु ल त्यसपछि।
किनभने खाट आउँदैन नि त।
गुड,
गुड।
देख्नु कस्तो ट्यालेन्टेड।
तपाईँ त ट्यालेन्टेड हो नि।
ल म अर्को सोध्छु है त, कुन रुम खान मिल्दैन? ए कुन रुम खान मिल्छ? म के
खाना मिल्दैन।
खाना मिल्दैन झन्डै बाथरुम भनिसकेको थिएँ मैले।
बाथरुम बाथरुम
आँचलजीलाई चाहिँ एउटा रिक्वेस्ट है त लास्टमा, पलजीलाई हेरेर होइन एउटा आँखा खोलेर एउटा आँखाले हेर्नु पर्यो।
एउटा
एउटा आँखा खोलेर एउटा आँखाले हेर्नु।
टल्ल हेर न, टल्ल।
चलो यो
मलाई
ल
ओके, एकदमै रमाइलो भयो, सर्टकट भए पनि होइन। अन्त्यमा चाहिँ सर के भन्न चाहनुहुन्छ यो एडलाई रिलेटेड?
कहिले आउँछ अब प्लिज?
तपाईँलाई धेरै धेरै धन्यवाद। चाँडै रिलिज हुन्छ। तपाईँले अस्ति पनि कभर गरिदिनु भयो हाम्रो यो जुन यो प्रोजेक्ट छ त्यसलाई, र आज पनि प्रोजेक्ट कभर गरिदिनु भयो। एकदम रमाइलो भयो। हामीले सुरुमै सोचिरहेको थियौँ कि बिहान सेट देख्ने साथ कसैको रियलमा यहाँ बिहा गरिदिनु पाए कस्तो हुन्थ्यो होला भनेर, होइन? हाम्रो प्रड्युसर आउनु भएको थियो, उहाँ दुईजना उ गरिदिनुहोस् न त रियलमा भनेर भन्दै हुन्थ्यो। अलिकति मिलेन भन्यो। फेरि पनि भन्छु उहाँलाई धेरै धेरै धन्यवाद। एकदम पहिलोपटक हामीले होइन विज्ञापनमा हामीले चाहिँ देखाउँदैछौँ। हाम्रो पेपर एड आइसकेको छ, धेरैजनाले एकदमै पोजिटिभ रेस्पोन्स आएको छ, 100% पोजिटिभ रेस्पोन्स होइन। अनि यो विज्ञापन पनि हामीले धेरै टाइम लाएर सुट गरेका छौँ। हामीलाई के लाग्छ भने यसको आउटकम एकदम राम्रो हुन्छ यो विज्ञापन आएपछि। मलाई त हाम्रो त काम भइरहेको छ होइन, तर उहाँहरूलाई एकदमै चाहिँ मैले के मनदेखि के सोचेको छु भने उहाँहरूलाई धेरै फाइदा होस् यो विज्ञापनबाट, उहाँलाई यसबाट धेरै चाहिँ नि प्रफिट होस्, उहाँहरूले धेरै चाहिँ नि उहाँलाई चाहिँ नि बेनिफिट होस्, यही चाहन्छु म चाहिँ। र सिद्धार्थ ब्याङ्कलाई धेरै धेरै धन्यवाद, उहाँलाई छानिदिनु भयो, हामीलाई छानिदिनु भयो यो प्रोडक्सनको लागि होइन। Thank you very much तपाईँलाई पनि।
Thank you so much. र जाँदा जाँदै त्यो जग्गेमा बसेको मन्त्र यहाँहरूले भनिदिनु पऱ्यो जाँदा जाँदै।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि ओम शान्ति शान्ति शान्ति।
यो ओम मङ्गलम त भइहाल्यो होइन, लास्टमा एउटा स्विट डायलग थियो क्या, म याद गरिरहेको थिएँ होइन, सागर टाइपको नि त तपाईँले मेरो नाम के सेभ गर्नुभएको छ टाइपको के के थियो?
म भन्छु पहिला। अब मेरो नाम के भनेर सेभ गर्छौ? डियर वाइफ कि मिसेस शाह?
राति काइली राखिदिउँ?
Thank you so much. फेरि फेरि बिहा हुँदा बोलाउनु है त।
हस्, ओके।
भइहाल्छ भइहाल्छ। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। त्यसैले हामी ढुक्क छौँ। अब तपाईँहरू पनि ढुक्क हुनुहोस्।
अब तपाईँहरू पनि ढुक्क हुनुहोस्। अब मेरो नाम के भनेर सेभ गर्छौ? डियर वाइफ कि मिसेस शाह?
राति काइली राखिदिउँ?
अनि उमेरसँगै मेरो माया त कम हुँदैन नि।
जति उमेर बढ्छ नि माया पनि त्यति नै बढ्दै जानेछ।
सधैँ साथ दिन्छौ त?
हरेक कदममा।
तर बिहेपछि त्यति धेरै जिम्मेवारी,
हामी दुवैले सँगै मिलेर उठाउँला नि, थोरै तिमीले थोरै मैले।
अनि ठुलै आपत आइपर्यो भने?
चिन्तै नगर न, तिम्रो हात थाम्नुभन्दा अगाडि नै मैले सिद्धार्थ ब्याङ्कको दरिलो साथ पाइसकेको छु नि। म त ढुक्क छु, तिमी पनि ढुक्क भए हुन्छ।
सिद्धार्थ जीवन सुरक्षा बचत खाता, जसले तपाईलाई दिन्छ रु 26 लाखसम्मको बिमा सुविधा, जस अन्तर्गत रु 20 लाखसम्मको दुर्घटना बिमा सुविधा, 18 घातक रोगहरू लागेमा रु 5 लाखसम्मको बिमा सुविधा, नेपाल तथा भारतमा गरिने उपचार खर्चमा रु 1 लाखसम्मको बिमा सुविधा तथा अन्य धेरै सुविधाहरू।
अब जिम्मेवारीको बोझ जतिसुकै भारी होस्, हामी ढुक्क छौँ।
हामी ढुक्क छौँ।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।